सत्ता साझेदार दल नेपाली कांग्रेसलाई अटेर गरी प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश जारी गराएपछि अहिले सरकार सञ्चालक दलहरूमा ठूलो भूकम्प पैदा भएको छ। घटनाक्रम र नेताहरूको गतिविधि हेर्दा, बोली सुन्दा अब सरकार धेरै लामो समय नटिक्ने देखिन्छ। ओली पुरै रक्षात्मक अवस्थामा पुगेका छन्। कांग्रेसका शीर्ष नेताहरू अब ओलीबाट देश अघि बढ्न सक्दैन भन्ने निष्कर्षमा पुगेका छन्। देउबाको पूरा बैशाखी टेकेर सत्ता सिंहासनमा पुगेका ओलीमा पुनः घमण्ड पैदा भएको देखिन्छ, मनपरी सुरु भएको देखिन्छ। यसको छनक पाएसँगै ओली देउबाको सम्बन्धमा खटपट सुरु भइसकेको छ। हप्तामा एकपटक प्रधानमन्त्री भेट्न बालुवाटार पुग्ने देउबा आजकल जान छाडेका छन्। ओली र देउबाको प्रत्यक्ष भेट नभएको लामो समय भइसक्यो। जब ओलीले अध्यादेश मार्फत दल विभाजन सम्बन्धी गोटी चाल्न खोजे, त्यहीँबाट देउबाको मन भाँडिएको थियो। चीन यात्रामा कांग्रेसको सहमति विपरीत ओलीले बीआरआईमा ऋण सम्झौतादेखि भारतसँग बिगारेको सम्बन्धका कारण पनि ओलीसँग देउबा रिसाएका छन्। आफ्नी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु देउबा राणालाई पछिल्लो पटकको भारत भ्रमणमा भारतका कुनै पनि नेताले भेट नदिएर अपमान गरेपछि देउबाको मन अमिलो भएको छ। यसको कारक ओली नै भएको देउबाको ठम्याइ छ। सरकारको लगातार जनस्तरबाट भइरहेको चर्को आलोचना, छिमेकी देशसँगको बिथोलिएको सम्बन्ध र मनमौजी तरिकाबाट शासन चलाइरहेपछि देउबा छटपट्टिमा रहेको बुझ्न गाह्रो छैन। फलत संसद विघटन गरेर देशलाई बर्बाद बनाएको घटना पुनः सम्झँदै कांग्रेसीहरू ओली फेरि अहंकारी बाटोमा लम्किएको महसुस गरिरहेका छन्, किनकि ओली संसद छलेर अध्यादेश मार्फत देश चलाउन थालिसकेका छन्। अहिले संसदलाई बन्धक बनाएर अध्यादेशबाट देश चलाउन कुनै जरुरी नभएको कांग्रेसको निष्कर्ष छ। तर संसदलाई थुनेर ओलीको राजनीतिक गतिविधिलाई कांग्रेसीहरूले पटक्कै रुचाएका छैनन्। पछिल्लो घटनाक्रमले ओलीसँग चिड्याउनुमा देउबालाई अध्यादेशले ठूलो भूमिका निभाएको देखिन्छ। देउबाका अति विश्वासपात्र नेता एनपी साउदले यो कुराको पुष्टि गरेका छन्। आज पत्रकारहरूसँग कुरा गर्दै साउदले सरकारले संसद छलेर अध्यादेश ल्याउनु गलत रहेको टिप्पणी गरेका छन्। संसदमा स्पष्ट बहुमत हुँदाहुँदै संसद छलेर अध्यादेश मार्फत अघि बढ्न थाल्नुले सरकारप्रति प्रश्न उठेको उनको भनाइ छ।
विधायकी प्रक्रियाबाट संसदबाट कानुन बनाएर यो कुरा ल्याएर आएको भए हुन्थ्यो भन्ने कुरासँग चाहिँ त्यो प्रश्न उठिरहेको छ। अब दुईटै किसिमले हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि हामीले कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्। त्यसकारण यो अलिकति अध्यादेशबाट आउनुपर्ने ठाउँमा, यो संसदबाट आउनुपर्ने ठाउँमा, विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ। तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्। त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ। म यतातिर यो अध्यादेशको बारेमा यति आफ्ना धारणाहरू म राख्न चाहन्छु।
संविधान संशोधन गरी देशलाई थप सरल तरिकाबाट सञ्चालन गर्ने सहमति अनुसार सरकार गठन भएको भनिएको थियो। तर ओलीले नै संविधान संशोधनको कुरा अब 2087 सालमा मात्रै भनेपछि कांग्रेसका निर्णायक नेताहरू झस्किएका छन्, बिच्किएका छन्। कांग्रेसका नेताहरूले सार्वजनिक रूपमै ओलीको खरो विरोध गरेपछि ओलीले आफ्नो भनाइलाई सच्याएका छन्। तर ओलीको अन्तर्हृदय के चाहिरहेको छ भन्ने कुरा पछि बोली सच्याएकै भरमा कांग्रेसीहरूले पत्याउनेवाला छैनन्। अहिले पुनः अध्यादेश मार्फत देशलाई चलाउन सुरु गरेको परिस्थितिलाई पनि कांग्रेसले रुचाइरहेको छैन र सार्वजनिक फोरमहरूबाटै ओलीको विरोध भइरहेको छ। अहिले झट्ट हेर्दा विपक्षी दलहरूभन्दा सरकारको कडा आलोचक त सत्ताधारी दल नै बनेको देखिन्छ। यी घटनाक्रमहरूले ओलीको सत्ता यात्रा अब धेरै लामो नजानेमा विपक्षीहरू ढुक्क देखिएका छन्। फलस्वरूप उनीहरूले आन्तरिक छलफल र भेटघाट तीव्र पारेका छन्। ओली सरकार ढलिहाले के गर्ने भन्ने सन्दर्भमा उनीहरूको बाक्लो छलफल हुन थालेको छ। प्रचण्डले यसबारे भेउ पाएपछि साना दलहरूको बैठक डाकेर समीक्षा नै गरे र ओली सरकार अब धेरै पर नजाने निष्कर्ष निकाले।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
सारमा यसो भन्न सकिन्छ कि अब ओलीले सत्ता सिंहासनमा बसेर धेरै मनमौजी तरिकाबाट देश चलाउन खोजे कांग्रेसले सिंहासनबाट गलहत्याउनेछन् र आफ्नै नेतृत्वमा साना दलहरूलाई समावेश गरी सरकार गठनका लागि देउवाले प्रक्रिया थाल्नेछन्, किनकि देउवालाई पनि कतै आफू प्रधानमन्त्री बन्न नपाउने हो कि भन्ने चिन्ता, ओलीले सहमति अनुसार सत्ता हस्तान्तरण नगर्ने हो कि भन्ने अर्को चिन्ता पैदा भएको देखिन्छ। एकातिर यो चिन्ता र अर्कोतिर स्वयं काङ्ग्रेसभित्र अहिले संसदीय दलको नेता फेर्ने र डाक्टर शेखर कोइरालालाई नेता बनाएर प्रधानमन्त्री बनाउने खेल भइरहेको सुईको देउवाले थाहा पाइसकेका छन्। पार्टीभित्रैको यो खेललाई बन्द गराउन पनि देउवा आफै सत्ताको नेतृत्व लिन अग्रसर हुने विश्लेषकहरूको बुझाइ छ र यो कार्यमा ओली सरकार ढाल्ने शर्तमा आफू पनि सरकारमा सहभागी हुने सपनामा साना दलहरूले देउवालाई साथ दिन सक्ने देखिन्छ।